पछिल्लो केही समय यता चीनबाट गायब हुने श्रृङ्खला अत्यधिक मात्रामा बढ्न थालेका छन्। अलिबाबाका संस्थापक ज्याक मा, चिनिया व्यापारी तथा लगानीकर्ता गुओ गुआङच्याङ, चिनिया अभिनेत्री फ्यान बिङबिङ, पूर्व इन्टरपोल प्रमुख मेङ हाङवे, पूर्व रियल इस्टेट टाइकुन रेन जिक्वाङ, यिनीहरूमध्ये कोही एकाएक कंगाल भए त कोही बेपत्ता पारिए। उनीहरूले आफ्नो सम्पत्ति मात्रै गुमाएनन्, कैयौंले जेल सजाय भोग्नु पर्यो भने कैयौंले देश नै छोड्नु पर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिनिया अर्बपतिहरू किन अचानक गायब हुने र कंगाल हुने गर्छन्, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। चीन सरकारले आफ्ना अर्बपतिहरूमाथि यस्तो व्यवहार किन गरिरहेको छ भन्ने जान्नुभन्दा पहिले कति अर्बपति यसको शिकार भए भन्ने इतिहास हेरौँ। हामी सबैलाई थाहा छ कि चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो र यहाँ विश्वका सबैभन्दा धेरै अर्बपतिहरू छन्। तर पछिल्ला केही वर्ष यता लगातार यसको संख्या घटिरहेको छ। कोरोनाका कारण चीनको रियल इस्टेट क्षेत्रमा सुनामी आएको छ। धेरै कम्पनीहरू ऋणमा डुबेका छन्। तिनै मध्येको एक हो चिनिया अर्बपति हुई का यानको कम्पनी एभरग्रान्ड। मिडिया रिपोर्टलाई मान्ने हो भने हुई हालै अर्बपतिबाट कंगाल बनेका छन्। ऋणमा डुबेका कारण एभरग्रान्डका अध्यक्ष हुईको सम्पत्ति 93% घटेको छ। 3 वर्ष पहिले हुईसँग 42 अर्ब डलर सम्पत्ति थियो, जसमध्ये 39 अर्ब डलर सम्पत्ति गुम्यो। अब हुईसँग 3 अर्ब डलर मात्रै सम्पत्ति बाँकी छ। हुई मात्र होइन, कोरोनापछि चीनका 5 जना ठूला रियल इस्टेट व्यापारीले करिब 65 अर्ब डलर सम्पत्ति गुमाइसकेका छन्। धनीहरूको सम्पत्तिमाथि नजर राख्ने फोर्ब्सले सन् 2020मा 42 अर्ब डलरसहित हुईलाई चीनको दोस्रो धनी व्यक्तिमा सूचीकृत गरेको थियो। तर पछिल्ला 3 वर्ष उनका लागि दुस्वप्न साबित भए। चीनको जीडीपीमा रियल इस्टेटको 30% योगदान छ। ब्लुमबर्ग बिलियनियर्स इन्डेक्स अनुसार हुईले राजनीति र व्यापारको बीचमा पुल बनाउने चक्करमा आफ्नो 93% सम्पत्ति सिध्याए। यसका अलावा चिनिया राजनीतिक परिदृश्यमा आएको पछिल्लो परिवर्तनले उनलाई राजनीतिबाट पृथक बनाएको छ। उनी सन् 2008देखि राजनीतिक सल्लाहकार समिति र 2013देखि यसको एलिट 300 सदस्यीय स्थायी समितिको सदस्य थिए। तर सन् 2023को वार्षिक सम्मेलनमा उनलाई सहभागी नै गराइएन, किनकि हुईको ऋण देशको सबैभन्दा ठूलो सङ्कट बनेको थियो। हुईभन्दा पहिले पनि यस्तो सूचीमा धेरै नाम समावेश थिए। सबैभन्दा पहिले संसारका अर्बपतिको सूचीमा सूचीकृत अलिबाबा र एन्ट ग्रुपका संस्थापक ज्याक माका बारेमा नै चर्चा गरौँ। उनी त्यति बेलादेखि बाहिरी सम्पर्कमा छैनन् जब सन् 2020 अक्टोबरमा आयोजित एउटा शिखर सम्मेलनमा उनले चिनिया नियामक निकायको विरोधमा बोले। विश्वभरका करोडौं मानिसको प्रेरणाको स्रोत बनेका ज्याक माले चीनका नियामक निकाय तथा सरकारी बैंकको आलोचना गरेका थिए र यस्ता गतिविधि रोक्न सरकारलाई आग्रह गरेका थिए। उनले चीनको वर्तमान बैंकिङ प्रणाली र वित्तीय नियामक संरचनामाथि प्रश्न उठाएका थिए। ज्याक माको यस्तो आलोचना उनीमाथि नै खनियो। त्यसपछि चिनिया सरकारले उनीमाथि अनुसन्धान सुरु गर्यो र बेपत्ता पार्यो। ज्याक मा पहिलो अर्बपति थिएनन् जो हिँड्दा हिँड्दै बेपत्ता भएका थिए। उनीभन्दा पहिले सन् 2015 डिसेम्बरमा चिनिया व्यापारी तथा लगानीकर्ता गुओ गुआङच्याङ बेपत्ता भएका थिए। उनलाई चीनका वारेन बफेट मानिन्थ्यो। लगानी समूह फोसुन इन्टरनेसनलका संस्थापक तथा अध्यक्ष गुओलाई प्रहरीले साङ्घाई विमानस्थलबाट पक्राउ गरेको थियो। त्यसपछि गुओको लगानी समूह फोसुन इन्टरनेसनलको सेयर अस्थायी रूपमा निलम्बन गरिएको थियो। तर केही पनि नभए झैँ बेपत्ता भएको केही समयपछि गुओ फेरि प्रकट भए। वास्तवमा सन् 2012मा सत्तामा आएपछि राष्ट्रपति सी जिनपिङले सुरु गरेको भ्रष्टाचारको कारवाहीको बीचमा गुओ बेपत्ता भएका थिए। चिनिया सरकारको नजर व्यापारीमाथि मात्रै होइन, चर्चित कलाकारमाथि पनि छ। यो सूचीमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नायिका फ्यान बिङबिङको नाम पनि छ, जो सन् 2018मा 4 महिनासम्म रहस्यमय रूपमा गायब भएकी थिइन्। बिङबिङ एक दर्जनभन्दा बढी चिनिया फिल्मका साथै एक्सम्यान फ्रेन्चाइजमा पनि देखिएकी थिइन्। उनलाई कर छलीको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। चिनिया अधिकारीहरूले उनी र उनको कम्पनीले 24 करोड 80 लाख युआन कर छली गरेको बताएका थिए। तर वास्तवमा उनी बेपत्ता पारिनुको कारण अर्कै थियो।
फ्यानले आफ्नो प्रोडक्सन हाउसबाट एउटा फिल्म निर्माण गरिरहेकी थिइन्। त्यसको प्रमुख भूमिकामा उनले एकजना ताइवानी कलाकारलाई लिएकी थिइन्। त्यही कारण उनलाई बेपत्ता पारिएको थियो। त्यसै क्रममा चिनिया पूर्व रियल इस्टेट टाइकुन रेन सिक्याङलाई पनि चिनिया सरकारले कारवाही गरेको थियो। चीनका राष्ट्रपति सी जिनपिङका कट्टर आलोचक रेन सन् 2019 मार्चमा चिनिया प्रधानमन्त्री विरुद्ध आलोचनात्मक निबन्ध लेखेपछि बेपत्ता भएका हुन्। सन् 2019 मार्चमा बेपत्ता भएका रेन त्यसपछि एकै पटक सेप्टेम्बरमा बेजिङको अदालतमा देखिए। अदालतमा रेनलाई भ्रष्टाचार, सार्वजनिक कोषको दुरुपयोग र कार्यकारी पदमा रहँदा शक्तिको दुरुपयोग गरेको आरोपमा दोषी ठहर गरियो र 18 वर्षको जेल सजाय सुनाइयो। तर रेनले यी सबै अपराध स्वीकार पनि गरेका थिए, जुन उनले कहिल्यै गरेका थिएनन्। रेन र उनका छोरा कम्युनिस्ट पार्टीका सदस्य थिए। उनीहरूलाई पनि पार्टीबाट निलम्बन गरिएको थियो। चिनमा अर्बपति व्यापारी मात्रै होइन, राजनीतिज्ञहरूलाई पनि यसरी नै बेपत्ता पारिन्छ। सन् 2018मा यस्तै घटना भयो। सन् 2018 सेप्टेम्बरमा चिनिया इन्टरपोल प्रमुख म्याङ हङवे फ्रान्सबाट चीन फर्किने क्रममा बाटैबाट बेपत्ता भए। उनले सन् 2020सम्म इन्टरपोल प्रमुखका रूपमा काम गर्नुपर्ने थियो। चिनिया सरकारले भ्रष्टाचारको मुद्दामा उनलाई गिरफ्तार गरेको थियो। उनीमाथि घुस लिएको आरोप थियो। त्यसपछि उनलाई सबै सरकारी पदबाट निकालेर पार्टीबाट पनि हटाइयो। उनलाई अन्त्यमा 13.5 वर्षको जेल सजाय सुनाइयो। यी केही अर्बपति र राजनीतिज्ञ थिए जसले चिनिया सरकारसँगको मतभेदका कारण आफ्नो सम्पत्ति मात्रै गुमाउनु परेन, जेल पनि जानु पर्यो। अब प्रश्न उठ्छ कि चिनिया सरकारले आफ्नै अर्बपतिहरूलाई किन यस्तो गर्छ त? हामीलाई लाग्न सक्छ कम्युनिस्ट देश भएकाले चीनले निजी सम्पत्ति अस्वीकार गर्नु स्वाभाविक नै हो। साम्यवादको विचारधारा बोक्नेले अर्बपतिको सम्पत्ति रोज्नु जायज नै होला। तर रोचक विषय त के छ भने चीनले कडाइका साथ कम्युनिजम पछ्याइरहेको भए आखिर यी देशमा अर्बपति कसरी जन्मिए त? वास्तवमा सन् 1970को दशकमा चीनको अर्थतन्त्रमा उदारीकरण भएको थियो। त्यतिबेला त्यहाँ धनी हुनु नै सुन्दर हुनु हो भन्ने मन्त्र गुन्जिरहेको थियो। त्यसैले धेरैले सरकारी जागिर समेत छोडेर धनी बन्ने बाटो रोजे। त्यसबेला गणतन्त्र चीनमा सर्वोच्च नेता देङ सियाओपिङले देशमा सुधार बाहेक अर्को विकल्प नभएको बताएका थिए। त्यहीँबाट चीन आर्थिक महाशक्तिका रूपमा विकसित हुन थालेको हो। तर समाजवादी आदर्शको दावी गर्ने देशमा आफूलाई धनी बनाउनु अझै पनि कम जोखिमपूर्ण छैन। चीनमा एउटा भनाइ निकै प्रसिद्ध छ, बाँदरलाई तर्साउन कुखुरा मार। चिनिया सरकारले पनि आम जनतालाई तर्साउन धनीलाई प्रहार गर्ने गरेको छ। तर सन् 2012मा चीनका पुँजीवादी एलिट वर्गमा वास्तवमै दबाव बढ्यो, जब कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले भ्रष्टाचार विरुद्ध कारवाही गर्ने घोषणा गरे। चीन सरकारका अनुसार व्यापारीको गलत कमाई रोक्न, कर्मचारीको तलबमा वृद्धि गर्न र मध्यम वर्गलाई विस्तार गर्नका लागि सी जिनपिङले कडा नीति ल्याए। चीन सरकारले सामाजिक न्यायका लागि पैसाको पुनः बाँडफाँड प्रणाली अपनाइरहेको छ। त्यही नीति अन्तर्गत अर्बपतिहरूमाथि अवैध व्यापार, घुसखोरी जस्ता आरोपमा कारवाही गरिएको हो। हुन त यो उचित कानुनी तरिका होइन, तर देशमा धनी र गरिब बीच सन्तुलन ल्याउन सी जिनपिङको सरकारको आर्थिक समानता ल्याउने रणनीति हो। पछिल्ला 2 वर्षमा चीनले प्रविधि, घर जग्गा र शिक्षा जस्ता उद्योगहरूमा कठोर नीति अपनाइरहेको छ। देशमा व्यापारीहरूको ढाड भाँचिएको छ। विज्ञहरूका अनुसार राष्ट्रपति जिनपिङका नीतिको विरोधमा कसैले आवाज उठायो भने सरकारले उसलाई ध्वस्त पारिदिन्छ। यो घटना विगत 10 वर्षदेखि चल्दै आएको छ। जिनपिङ चिनिया राष्ट्रपति बनेदेखि मानिसहरू बेपत्ता हुने र कंगाल हुने घटनामा धेरै वृद्धि भएको छ। सीपीपीसीसी अर्थात् Chinese People's Political Consultative Conference एउटा सम्भ्रान्त समूह हो जसमा सरकारका अधिकारी र अर्बपति समावेश हुन्छन्। सरकारले यी अर्बपतिहरूलाई ऋण दिन्छ र उनीहरूलाई आफ्नो इच्छा अनुसार व्यवहार गर्न बाध्य पार्छ। ऋणको विरासत चीनको आर्थिक मोडेलसँग धेरै नजिक छ। यो रणनीति अन्तर्गत चीन आफ्ना श्रमिकहरूको ठूलो फौजलाई प्रयोग गरेर वैश्विक आपूर्ति श्रृङ्खलामा निर्यातमा आधारित विकासमा अघि बढिरहेको छ। तर सरकारले तोकेको विकासको बाटोबाट कुनै पनि अर्बपति थोरै मात्र विचलित हुन खोज्यो भने उसलाई जेल पठाउने कि कंगाल बनाउने यो चिनिया सरकारको निर्णयमा भर पर्छ। त्यसैले चिनमा अर्बपति नहुने होइन, अर्बपतिहरू हुन्छन्, तर उनीहरू पनि पूर्ण रूपमा सरकार नियन्त्रित हुन्छन्।
दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।